Hello, good morning guys. So welcome back to my new vlog. So I am Chhatra अनि म छु आज तपाईँको साथमा। अहिले म चाहिँ जापानको आओमोरी केनबाट। सो दुई दिन आउन पाएन, सो गाइज सरी त्यसको लागि, थोरै प्रब्लम आइरहेको थियो। अनि सो के गर्ने कसो गर्ने केही माइन्ड आइरहेको थिएन, अनि सो मैले भ्लग हाल्न पाइनँ। सो गाइज अब आउँदैछु, अब डेली आउँछु। सो गाइज आजको वेदर हेरिहालौँ फर्स्टमा है। मेरो चाहिँ अब वेदरबाटै सुरु हुन्छ है भ्लग चाहिँ जहिले पनि। अब अरू देखाउँदा केही छैन है, यहाँ सबै टन्टा पुरेको छ, त्यही भएर वेदरबाटै सुरु गरिदिएँ है मैले। अरू सब ठिक छ है गाइज। अनि त्यही हो, बिहान उठेँ अनि आफ्नो टास्कहरू पुरा गरिसकेँ, बसिरहेको छु अब खानासाना खाँदैछ है। अनि सो थोरै प्रब्लम आइरहेको थियो अनि त्यो सल्भ भयो भनौँ न, त्यही हो। अहिले दुःख छ भनेर है, अहिले गाह्रो छ भनेर कहिले पनि गिभअप नगर्नु है। लाइफ धेरै लामो छ है, यात्रा धेरै लामो छ, एकदम सोचेर सहेर कदम चलाउनु है। अनि हरेक कुराहरू गर्ने बित्तिकै हुन्छ भन्ने छैन है, हरेक कुराहरू हुनलाई टाइम लाग्छ है, टाइम आउँछ। हजुरको टाइम आएपछि आफै त्यो कुराहरू पाइन्छ। तर मिहिनेत गर्न नछोड्नुहोस्, आफूलाई गिभअप नगर्नुहोस् होइन। आज थोरै दुःख छ होइन, थोरै मिहिनेत गर्नुहोस्, आज थोरै गाह्रो हुन्छ, थोरै सहिदिनुहोस्। आज गरेको मेहनत, आज गरेको परिश्रमले, आज गरेको स्ट्रगलले भोलि अफकोर्स नै तपाईँले सक्सेस त अफकोर्स नै हात पार्नुहुन्छ। त्यो सक्सेस आएपछि त्यो आज गरेको दुःख सबै बिर्सिन्छ। त्यो बेला यति आनन्द आउँछ है, त्यो बेला याद चाहिँ आउँछ कि मैले हिजो त्यस्तै सङ्घर्ष नगरेको भए, स्ट्रगल नगरेको भए आज सायद मैले यो एचिभमेन्ट गर्दिनँ थियो होला जस्तो फिल हुन्छ। त्यही हो, आज अन्धकार छ है, आज उरार लाग्दो दिन छ होइन, भोलि आश लाग्दो बिहानी त अवश्य नै आउँछ होइन, भोलि सुनौलो बिहानी होइन, पुरा त्यो अवश्य नै आउँछ, खुसीको मुहार अवश्य नै आउँछ होइन। आज थोरै दुःख छ, दुःख लाग्छ होइन, भोलि खुसीको पल अवश्य नै आउँछ। त्यो सहन गाह्रो हुन्छ, त्यसमा भनिसकेँ, त्यसमा थोरै सपोर्ट गर्ने, साथ दिने मान्छे, थोरै हजुरको कुरा सुन्ने मान्छे, सुनिदिने मान्छे, थोरै हजुरले बुझिदिने मान्छे भयो भने अझ बेटर हुन्छ होइन। फ्यामिली छ, फ्यामिलीको सपोर्ट छ भने त अझै बेटर हुन्छ। सो गाइज अरू यस्तै हो, सबै कुराहरू यस्तै हो होइन। अनि मलाई चाहिँ होइन त्यही हो, स्ट्रगल गर्न आएको हो होइन, स्ट्रगल गर्ने हो होइन, सपना पुरा गर्ने हो आफ्नो, अनि आफ्नो सपना पुरा गर्न आएको होइन, फ्यामिलीको सपना पुरा गर्न होइन। त्यो सपना चाहिँ मान्नु होइन, आफूले देखेको सपना जसरी पनि पुरा गर्नुपर्छ गाइज। लाइफ एकचोटि पाउने लाइफ होइन, के त गरेर त जानैपर्छ जस्तो लाग्छ मलाई होइन। त्यतिकै आयो होइन नि त, बा आमाले कति दुःख गरेर यहाँ पठाउनु भएको छ होइन, कति दुःख गरेर यहाँ पठाउनु भएको छ, अनि हामीले आफ्नो मनमानी त गर्नु भएन नि त होइन। अनि त्यो आमा बाको पनि दुःख बुझिदिनु पऱ्यो। लाइफमा जेसुकै गर्नुहोस् होइन, जेसुकै गर्नुहोस् तपाईँ होइन, केही गर्न नसके पनि तपाईँलाई कसैले आँखा चिम्लेर विश्वास गर्न सक्ने लायकको बनिदिनुहोस् होइन, तपाईँलाई कसैले भरोसा गर्न सक्ने लायकको बनिदिनुहोस्, त्यति भएपछि पुग्यो। तपाईँले लाइफमा धेरै माथि पुग्नुहुन्छ होइन। तपाईँले साथ त्यस्तो मान्छेले दिनुहोस् जो मान्छेलाई साँच्चीकै साथको आवश्यकता छ होइन, साँच्ची नै ऊ एक्लो छ है, साँच्ची नै उसलाई साथको, तपाईँको साथको आवश्यकता छ, त्यस्तो मान्छेलाई साथ दिनुहोस्, सपोर्ट दिनुहोस् होइन। जो मान्छेले आफ्नो लाइफमा केही गर्न चाहन्छ होइन, के गरेर देखाउन चाहन्छ, के गर्छु भनेर सोचले अगाडि बढेको छ, आफ्नो फ्यामिलीलाई लिएर, आफ्नो लाइफलाई लिएर ऊ केयरफुली छ होइन, आफ्नो भविष्य बनाउनुतिर लागेको छ है, जो मान्छे एक्लो छ त्यो मान्छेलाई सपोर्ट दिनुहोस्, साथ दिनुहोस् होइन। तपाईँ एकदम लक्की हुनुहुन्छ होइन त्यो मान्छेलाई साथ दिनुभयो भने, किनकि ऊ मान्छेले आफ्नो स्ट्रगल के हो बुझेको हुन्छ होइन, उसले आफूले आफ्नो सेल्फ रेस्पेक्ट गर्न जानेको हुन्छ, आफ्नो फ्यामिलीको इम्पोर्टेन्स बुझेको हुन्छ होइन, हरेक कुराहरू भोगिसकेको हुन्छ होइन। त्यस्तो मान्छेलाई तपाईँले साथ दिनुभयो भने होइन, लाइफमा कहिले पनि पछुताउनु पर्दैन कि कहिले पनि, कहिले पनि त्यो मान्छेले तपाईँलाई धोका दिन्छ भनेर त विचारै नगर्नुहोस्, माइन्डमै नल्याउनुहोस्। किनकि ऊ मान्छेले हरेक कुराहरू भोगेको हुन्छ नि त, ऊ एक्लो हुन्छ। जुन टाइममा तपाईँलाई साँच्ची नै उसलाई साथ चाहिएको हुन्छ होइन, त्यो टाइममा तपाईँ पुगिदिनुहुन्छ अनि तपाईँ उसको लागि भगवान् स्वरूप हो कि। उसले तपाईँलाई कहिले पनि तपाईँले नचाहेको कामहरू गर्दैन, तपाईँलाई कहिले पनि चित्त दुख्ने कामहरू गर्दैन, तपाईँलाई कहिले पनि धोका दिँदैन, धोका त दिँदै दिँदैन उसले। किनकि जुन टाइममा ऊ एक्लो थियो, जुन टाइममा उसँग केही थिएन होइन, जुन टाइममा उसलाई साँच्ची नै आवश्यकता थियो साथको, सपोर्टको, मायाको, केयरको होइन, त्यो चिज तपाईँले गएर त्यो टाइममा दिनुभयो भने त्यो मान्छे जतिको लक्की मान्छे तपाईँले लाइफमा कहीँ गएर भेटाउनुहुन्न।
त्यो म लेखेर दिन्छु। म ढुक्क छु होइन, म आफूभित्रमा ढुक्क छु कि होइन। मेरो माइन्डदेखि नै, मेरो मनदेखि नै म आफूलाई प्राउड फिल गर्छु, म ढुक्क छु, म प्राउड फिलका साथ भन्न सक्छु म इमान्दार छु है, म इमान्दार छु। मलाई चिटिङ मन पर्दैन। मलाई यो छ नि, यो छ नि अहिले संसारमा यो अहिले जुन चलिरहेको छ नि अहिले यो समाजमा भनौँ, त्यो मेरो स्टोरेज फुल भयो त्यो होइन, स्वार्थी होइन, चिटिङ, एउटाले केयर गर्छ एउटाले व्यवस्था गर्छ होइन, अरूको लाइफसँग खेलिदिएको छ होइन। तर मायाको नाममा चाहिँ कहिले पनि अरूको लाइफसँग नगइदिने, स्वार्थको भावले कि जोडिनु छ भने लाइफभरिको लागि जोडिदिनु होइन, जोडिनु छैन भने नगइदिनु कि उसको लाइफमै नगइदिनु। यदि जानु छ भने लाइफभरिको लागि जानुहोस्, जस्तो सुकै सिचुएसनमा पनि म उसको साथ दिन्छु, सपोर्ट गर्छु होइन, म उसैसँग लाइफ बिताउँछु भनेर जानुहोस्। नत्र यो ब्रेकअप सेकअप यताउता होइन, त्यो चाहिँ नगर्नुहोस्, किनकि त्यो आफूलाई नै पछि एकदम गिल्टी फिल हुन्छ। त्यही भएर हरेक कुराहरू सोचेर सम्झेर मात्र गर्नुहोस्। कसैलाई साथ दिनु छ भने मनबाट गर्नुहोस्, कुनै पनि स्वार्थ बिना नै गएर साथ दिनुहोस्, सपोर्ट दिनुहोस् होइन। अनि एक दिन गएर दुई दिन गएर सपोर्ट दिए जस्तो गएर फेरि नटाढिनुहोस्, उसको पनि लाइफ, उसको पनि मन हो होइन, टुट्न सक्छ फेरि। त्यो जब जसरी तपाईँलाई विश्वास गरिरहेको छ त्यसरी नै फेरि अरूलाई विश्वास गर्न नसक्ने टाइपको हुन्छ होइन। सोझो मान्छेले इमान्दार मान्छेलाई त विश्वास गरिहाल्छ नि होइन। अब मतलब नराख्ने त्यो इमान्दार स्वार्थीको लागि जोडिने मान्छेहरूको त मतलब लाग्दैन होइन। यस्तो दुई तिन दिनको लागि रमाइलो लागि बोलिदिन्छ, त्यसपछि फेरि अनि अब फेरि अर्को राम्रो भेट्छ, फेरि अर्कोसँग बोलिदिन्छ, फेरि अब ऊ मन पर्दैन, फेरि त्यसरी गरेर बानी भयो भने तपाईँको लाइफमा कहिल्यै पनि एकजनासँग तपाईँले लाइफ बिताउन सक्नुहुन्न। आज एकजनासँग बोल्यो, फेरि भोलि अर्को एकजनासँग बोल्यो, पर्सि एकजनासँग डेट गर्यो, त्यस्तो गर्ने मान्छेले जहिले कहिले पनि लाइफमा खुसी हुन सक्दैन, कहिले पनि लाइफ एकजनासँग एकजना पार्टनरसँग लाइफ बिताउन सक्दैन। त्यो मान्छेले कहिले पनि आफ्नो फ्यामिलीलाई फ्री राख्न सक्दैन, त्यो म लेखेर दिन्छु। किनकि त्यो बानी भनेको चिज हरेक चिजको बानी हुन्छ होइन। खराब बानी लाग्नलाई केही पनि टाइम लाग्दैन, त्यही बानी असल बानी बसाल्नको लागि कति मिहिनेत गर्नुपर्छ, कति सङ्घर्ष गर्नुपर्छ होइन। सो गाइज आजलाई यति नै होइन, भिडियो धेरै लङ भइरहेको छ। त्यही हो, राम्रो बानी बसाल्नुहोस् होइन, असल बानी बसाल्नुहोस् होइन, राम्रो मान्छेको साथ दिनुहोस्, राम्रो मान्छेको साथमा बस्नुहोस्, राम्रो मान्छेलाई सपोर्ट गर्नुहोस् होइन। तपाईँलाई पनि प्राउड फिल होस् होइन, त्यो मान्छेलाई पनि प्राउड फिल होस्, मैले राम्रो मान्छेको सपोर्ट पाइरहेको छु, मैले राम्रो मान्छेलाई सपोर्ट दिइरहेको छु भन्ने टाइपको एउटा प्राउड फिल होस् होइन। अनि धोका दिन्छन् मान्छेहरू, चिट गर्छन् मान्छेहरू होइन, तर दुनियाँको पछि लागेर होइन यसले चिट गर्यो, मैले भनिसकेँ त, जो मान्छेले 10जनासँग कुरा गर्छ, 10जनासँग डेट गर्छ, त्यो मान्छेले लाइफमा कहिले पनि खुसी हुन सक्दैन, कहिले पनि एकजनासँग लाइफ बिताउन सक्दैन। त्यो मान्छेले कहिले पनि आफ्नो फ्यामिलीलाई सुखका साथ अनि खुसीका साथ राख्न सक्दैन। अनि त्यो मान्छे आफ्नो लाइफमा पनि कहिले पनि खुसी हुन सक्दैन, उसलाई गिल्टी फिल हुन्छ कि उसले चुज गरेर आउँछ यो राम्रो कि त्यो राम्रो, किनकि त्यो स्वार्थको पछि भागिरहेको हुन्छ नि त। मलाई चाहिँ त्यो मन पर्दैन, साथ त्यो मलाई मनै पर्दैन, मलाई त साँच्चै नै हो। म त त्यो आफूलाई प्राउड फिलका साथ भन्छु, मलाई दुनियाँको पछि भाग्नु छैन होइन। मेरो लागि मेरो सपना प्यारो छ, मलाई मेरो लागि मेरो फ्यामिली प्यारो छ होइन। मेरो फ्यामिली मेरो सपनाभन्दा ठुलो कोही छ भने होइन, त्यो मेरो लागि फ्यामिली नै हो कि। मेरो लागि सबैभन्दा, मेरो लागि मेरो सपनाभन्दा ठुलो भनेको मेरो फ्यामिली है, फ्यामिली अनि मलाई आफ्नो सपोर्ट गर्ने मान्छे होइन। मेरो लागि अहिले इम्पोर्टेन्ट भनेकै मेरो लागि सपना सबैभन्दा ठुलो भनेकै मेरो लागि फ्यामिली, मलाई सपोर्ट गर्ने मान्छे होइन। मेरो लागि इम्पोर्टेन्ट भनेको, मेरो लागि मोस्ट इम्पोर्टेन्ट भनेको मेरो लागि फ्यामिली हो होइन। अनि मलाई सपोर्ट गर्ने मान्छे मेरो लागि मोस्ट इम्पोर्टेन्ट मेरो। अनि त्यसपछि मेरो सपना ए भविष्य बनाउनु छ यार, भविष्य बनाउँछु भनेर आएको होइन। सानोतिनो दुःखहरू देखेर त यो। सो गाइज आज दुःखको दिन छ होइन, भोलि त सुख अवश्य नै आउँछ। अनि don't give up, मिहिनेत गर्न नछाड्नु होइन। जस्तो सुकै सिचुएसनमा पनि आफूलाई स्ट्रङ राख्नुहोस् होइन। सो भोलि एकदम बेटर दिन आउँदैछ, अनि तपाईँले साथ दिनुभएको मान्छेले पनि हजुरलाई बेटरका साथ साथ दिनेछ। Guys bye bye, have a nice day. आजको दिन हजुरको सुख रहोस्। बाई, नेक्स्ट भ्लगमा भेट्नेछु। बाई।